हेलो सबैजनालाई welcome छ मेरो नयाँ भ्लग अथवा भिडियोमा। आज हामी चाहिँ टाढी शान्ति चोकबाट भित्र चाहिँ ए खानु पर्यो मुवा।
औषधि खाँदैन त, औषधि खानु छैन।
शान्ति चोकबाट भित्र चाहिँ आज यो हामीले गरेका गार्डन डिजाइनमा चाहिँ फेरि हामी दुबो काट्ने बेला भइसकेको छ। दुबो काट्दैछौँ। त्यहाँ बिचमा चाहिँ हाम्रो बस्तीतिर चिया खाने ठाउँ छ, साइडमा बिरुवाहरू, धुपीहरू र हाम्रो दुबो, जर्मन दुबो लगाएका छौँ। अब यहाँ काट्दैछन् हाम्रो बसन्त भाइले। र यदि हजुरहरू हाम्रो यो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। हामी नजिकै गएर हेर्छौँ मेसिनले कसरी काम गर्छ भनेर। थोरै लोड बढी पऱ्यो यतातिर, दुबो अलिक ठुलो भइसकेको थियो। त्यही भएर हजुरहरूलाई चाहिँ यदि दुबो धेरै ठुलो नबनाउनुहोस्, ठ्याक्क ठिक्क ठिक्क हुँदाखेरि नै काट्ने भने राम्रो नै हुन्छ। हामीले यो ठाउँलाई चाहिँ तिनचोटि काट्नुपर्छ, एकचोटि काटेर मात्रै हुँदैन, तिनचोटि काट्नुपर्छ। हाम्रो यतापट्टिको क्यारीमा चाहिँ हाइड्रेन्जिया छ। हाइड्रेन्जिया अब सायद फुल्दैन होला। अब यसमा चाहिँ गोदावरी लगाइसकेको छौँ। गोदावरी सानो छ, भर्खरै रोप्ने बेला भएको गोदावरी हो, त्यही भएर सानै छ। यसरी फाल्छ, हेर्न सक्नुहुन्छ। हामी अहिले टाढी शान्ति चोकबाट भित्र रमेश थापा दाईको घरमा चाहिँ छौँ। यो घरको गार्डन डिजाइन गर्न हामीलाई थोरै अलिक बढी समय लाग्यो। यो समयको प्रतिकूल मौसम भएर पनि हामीलाई थोरै गाह्रो पर्यो। एकदम घाम, चर्को घामको बेला पनि काम गर्न नसक्ने कामदारहरूले एकदम दुबो बाक्लो भएर एकैछिनमा भरिराखेको छ। फेरि बादल पानी पर्छ कि भन्ने डर, पानी पऱ्यो भने फेरि हाम्रो काम अगाडि बढ्न सक्दैन। त्यही भएर पानीको पर्ने मौसम हेरी, दिन हेरी हेरी हामी चाहिँ दुबो काट्नु पर्दछ।
हजुरलाई फेरि एकैछिनमा फेरि भिडियोमा जोड्नेछौँ।